नमस्कार सम्पूर्णमा, म हुँ नुर पाण्डे। आज हजुरहरू समक्ष एउटा लघुकथा ल्याएर आएको छु। लघुकथाको शीर्षक चुरोटको गन्ध। पसलमा बसिरहेको थिएँ। हाम्रो पसलै अगाडि एउटा बस रोकियो। बसबाट एउटा केटि ओर्ली। आहा, कति राम्रो सिलिक्क परेको शरीर भएकी, हाइलाइट गरेको स्ट्रेट कपाल खुला छोडेकी थिए। मास्क र चस्मा लगाएकोले अनुहार भने देख्न पाएको थिइन। म त हेरेको हेरै भएको थिएँ। ऊ हाम्रै पसलतिर आई। के खोज्छस् काना आँखो, हैट अब त बोल्न पनि पाइन्छ क्या हो। गजबै भयो। हाम्रै पसल अगाडि आएर पो उभिए। मलाई राम्ररी हेर्दै नहेरेर भने, चुरोट दिनु न। आवाज कतै चिने जस्तै लाग्यो। चुरोट दिएँ। नजिकै भएको लाइटर उठाई पसल अगाडिको टेबलको छाता मुनिको कुर्सीमा बसे। उसले चुरोट सल्काई। अघिसम्म राम्रो लागेकी केटी एकाएक घिन लागेर आयो। अनुहार भने अझै देखेको थिइन, किनकि ऊ अर्कोतिर फर्केर बसेकी थिए। उठेर म नजिकै आई। पैसा दिँदै थिएँ भने, ओ बे तिमी बिक्की होइन? छि, बोल्ने शैली पनि कस्तो नराम्रो थियो उसको। मलाई चिन्छौ र? मैले त चिनिनँ नि। उसले आफ्नो मास्क खोले, चस्मा पनि खोले। देखेर झनक्क रिस उठ्यो। झपाट्दै भने, छि, तिम्रो मुखबाट कति नराम्रो गरेर चुरोटको गन्ध आएको, छिटो यहाँबाट गइहाल त। ऊ फनक्क फन्केर गई। हाइलाइट गरेको र कपाल स्ट्रेट भएकोले चिन्न सकिनछु। त्यो त त्यही कपाल पो थियो जुन कपाल म क्लासमा बस्दा पछिल्लो बेन्चमा बसेर तान्ने गर्थे। ऊ मतिर फर्केर मुसुक्क मुस्कुराउँथे। त्यो त्यही शरीर थियो जुन मलाई निकै नै मन पर्थ्यो। ऊ त्यही मैले भुल्न नसक्ने केटी थिए। जब म एक दिन उसको नजिकै थिएँ, उसले निकै रिसाएर भनेकी थिए, छ्या, तिम्रो मुखबाट चुरोटको गन्ध आएको छ, चुरोट खान्छौ तिमी? जब उसले मेरो मुखबाट आएको चुरोटको गन्ध मन पराइन, त्यसपछि मैले चुरोट कहिले पनि खान सकिनँ। सुध्रिसकेको छु भनी कति पटक भनिरहँदा पनि उसले विश्वास गरिनथिए। बिहे गर्ने सपना बुनिरहेका थियौँ, तर त्यसपछि टुटेको थियो हाम्रो सम्बन्ध। मेरो पसलमा अन्तिम पटक चुरोट उसैले किने। त्यसपछि मैले पसलमा चुरोट गुटखा केही पनि बेच्ने गरेको छैन। यतिन्जेल कथा सुनेर हेरेर साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो यहाँहरूलाई सुझाव प्रतिक्रिया दिनुहोस् है। अनि हजुरहरू पनि आफ्नो रचनाहरू यसरी नै हामी मार्फत प्रस्तुत होस् भन्ने चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि डिस्क्रिप्सनमा केही लिङ्कहरू छोडेको छौँ। यति भन्दै हामी हजुरहरूबाट छुट्टिन्छौँ र फेरि अन्त्यमा धन्यवाद।